नेपालको तराई भागमा रहेको एउटा सानो सहर थियो। त्यही सहरमा दुईजना मिल्ने साथीहरू थिए, विनिता र सरिता। उनीहरू सानैदेखि सँगै खेल्दै पढ्दै हुर्केका थिए। रूपमा सरिता अलि काली थिइन्, तर विनिता गोरी राम्री थिइन्। एक दिन दुवै साथीको बिहे भयो। सरिताको अलि धनी प्राइभेट अफिसमा काम गर्ने केटासँग बिहे भयो भने विनिताको भने त्यहीको किसानसँग विवाह भयो। उनीहरू दुवैजना खुसी थिए आआफ्नो जीवनमा। तर बिस्तारै सरिता धनको घमण्ड देखाउन थालेकी थिइन्। केही समयपछि सरिताले एक छोरीलाई जन्म दिइन्। उता विनिताले पनि एक छोरालाई जन्म दिइन्। एक दिन विनिताको छोरो बिरामी भयो र अस्पताल लगी उपचार गर्दै जाँदा विनितालाई पैसाको कमी भयो। त्यसैले विनिता केही आश बोकेर सरिताकोमा गइन्। विनितालाई आफ्नो घरमा देख्दा खुसी त भइन्, तर उनको पुरानो कपडा र फाटेको जुत्ता देख्दा सरितालाई मेरो साथी हो भनेर घरको मान्छेलाई चिनाउनै गाह्रो मानिन् र बाहिर पिँढीमा नै बसालिन्। उनको यस्तो व्यवहारले विनिताको मन दुख्यो। त्यही पनि विनिताले भनिन्, सरिता हेर न, मेरो छोरो बिरामी परेर अस्पताल लिएर आएको छु। उपचार गर्दा गर्दै पैसा पुगेन, मलाई केही पैसा सापट देऊ न। विनिताको कुरा सुनेर सरिता भन्छिन्, जाब तिमीसँग अलिकति पैसा पनि हुँदैन? बच्चाहरू बिरामी हुन्छ के हुन्छ, अलिअलि पैसा त जम्मा गरेर राख्नुपर्छ नि। कस्तो हेलचेक्राइ गरेको हो तिमीहरूले भन्दै होच्याएर बोलिन्। विनिताले फेरि भनिन्, म तिम्रो पैसा केही समयपछि फिर्ता गरिदिन्छु। विनिताको कुरा सुनेर फेरि भनिन्, न त तिम्रो पोइले कमाउँछ न त तिमीले नै कमाउँछौ, कसरी तिर्छौ? सरिताको कुरा सुनेर विनिताले चित्त दुखाउँदै भनिन्, सरिता तिमी धेरै फेरि छौ, मैले त तिमीलाई मेरो मिल्ने साथी भनेर पो मागेकी त। लाउ यो मेरो नाकको फुली र मलाई पैसा देऊ, केही समयपछि म तिमीलाई फिर्ता गर्छु। सरिताले पनि विनिताको फुली लिइन् र केही पैसा उधारोमा दिँदै भनिन्, पैसा चाहिँ फिर्ता गर नि है, अनि तिम्रो फुली पनि लैजाऊ, मलाई चाहिँदैन। विनिताले पनि आँखा रसाउँदै पैसा लिइन् र त्यहाँबाट सिधै अस्पताल गइन् र आफ्नो छोराको उपचार गरिन्। छोरालाई पनि एक दुई दिनमा निको भयो र घरमा लिएर आइन्। विनिताले सरिताको कुरा मनमा यसरी लिइन् कि हरेक पाइला पाइलामा सम्झिन थालिन्। केही समयपछि उनले आफ्नो खेतको धान पराल बेचिन् र सरिताको पैसा फिर्ता गरिदिइन्। सरिताले पनि मुस्कुराउँदै पैसा लिइन् र फुली फिर्ता गरिदिइन् र त्यस दिनदेखि दुई साथी छुट्टिए। केही वर्षपछि सरिताले एक सुन्दर छोरो फेरि जन्माइन्। छोरो जन्मेपछि छोरी सजिनालाई खुब हेला गर्न थाले। उनको छोरी काली नराम्री थिइन् भने छोरो गोरो राम्रो थियो। उता विनिताको छोरो पनि सुन्दर, पढ्नमा एकदमै राम्रो थियो। विनिता र विनिताको श्रीमान मिलेर मेलापात मजदुरी गरेर एउटा छोरोलाई राम्रो शिक्षा संस्कार दिएका थिए। तर उता सरिताको छोरा जति ठुलो भयो त्यति नै बिग्रिँदै घमण्डी हुँदै गइरहेको थियो। छोरी भने सोझी थिइन्, किनकि छोरीलाई सरिताले खासै पढाएको थिएनन्। छोरालाई भने जे जे भन्यो त्यही त्यही ल्याएर दिन्थिन्। सरिताले छोरीलाई चाहिँ नुन खोर्सानी र सुक्खा रोटी दिन्थिन्। छोरा र छोरीमा उनले भेदभाव गर्थिन्। यसरी नै आजभन्दा भोलिभन्दा दुवै साथीका छोराछोरी ठुल्ठुला भइसकेका थिए। विनिताको छोरो विदेशमा पढ्न गई राम्रो घर गाडी सबै जोडेको थियो भने सरिताको श्रीमानको भ्रष्टाचार गरेको भनेर जागिर पनि गएको रहेछ। उनको छोरा बिग्रिएर बसेको रहेछ भने छोरीलाई धेरै यातना दिएर होला सायद घर बाहिर खासै काम गर्न डराउने रहेछिन्। सरिता र उनको श्रीमान ज्याला मजदुरी गर्ने गरेका रहेछन्। उनीहरूको घर पनि सानो खरले छाएको रहेछ। पहिलाको ठुलो घर ब्याङ्कले लिएछ। सायद समयको खेल भनेको यही नै होला। पहिला विनिताको घर सानो थियो, गरिब थिए। अहिले सरिताको घर सानो छ, विनिताको घर ठुलो छ। विनिता अब सम्पन्न थिइन्, त्यसैले छोराको विवाह गर्ने तयारीमा थिइन्। छोराको विवाहको लागि सरिताको छोरीसँग विवाह गरिदिने सोचिन्।
र छोरालाई विदेशबाट बोलाइन्। छोरा पनि आयो र उनले आमालाई भने, आमा म यति सुन्दर छु, पढेको छु, कमाउने छु, त्यही भएर मलाई सुन्दर गोरी पढी लेखेकी मसँग हिँड्दा सुहाउने खालको केटी चाहिन्छ है, नत्र म त बिहे नै गर्दिनँ नि। छोराको कुरा सुनेर विनिताले केही सोच्दै भनिन्, बाबु मैले रोजेको केटी हो, तिमी चिन्तै नगर न। आमाको कुरा सुनेर छोरा पनि ढुक्क भयो र साइत हेरेर विनिता सरिताको घरमा गइन्। सरिताको हालत देखेर मनमा नै सोच्न थालिन्, पालोको पैँचो आउँदो रहेछ, अब हेर्दै जा म कसरी बदला लिन्छु भन्ने सोच्दै सरितालाई देखेर खुसी भएको नाटक गरिन् र अङ्गालो हालिन् र भनिन्, सरिता मेरो छोरो राम्रो छ, कमाउँछ, त्यही भएर म तिम्रो छोरीको हात माग्न आएको छु, मलाई निराश नगर है भनिन्। विनिताको कुराले सरिताले केही नसोची मुस्कुराउँदै हुन्छ भनिन्। फेरि अलि निराश हुँदै भनिन्, हामीसँग यत्रो खर्च गर्ने त परै जाओस्, चिया खाजा खुवाउन सक्ने क्षमता पनि छैन। विनिताले पनि मुस्कुराउँदै भनिन्, बिहेको खर्चको लागि केही चिन्ता नगर न, म खर्च गरिहाल्छु नि, किन पिर मान्छौ भन्दै मुखले ठिक्क पारिन् र विवाहको कुरा छिनेर घर फर्किन्। केही समयपछि विवाहको दिन पनि आयो। विनिता छोरालाई बेहुला बनाएर सरिताको घरतर्फ लगिन्। जब बेहुलाले आफ्नो हुनेवाला ससुराली देख्यो, ऊ आत्तिएर थचक्कै बसे। यो देखेर विनिताले छोरालाई सम्हालिन् र बेहुली भएको ठाउँमा राखिदिइन् र विवाह पनि सुरु भयो। केही समयपछि विवाह सम्पन्न भयो र दुलही लिएर विनिता आफ्नो घर फर्किन्। सबैजना बाहिर रमाइलो गर्दै थिए। विनिताले बुहारीलाई छोराको कोठासम्म आफैले लिएर आइन्, किनकि त्यति बेलासम्म पनि छोरालाई बुहारीको अनुहार देखाएकी थिएनन्। छोरा बुहारीलाई कोठामा छोडेर विनिता गइन् र उनको छोराले हतार हतार दुलहीको अनुहार हेऱ्यो। दुलहीलाई देखेर विनिताको छोरा रमेशले रिसाउँदै भन्यो, छ्या तिमी त कति नराम्री हो, मेरो श्रीमती हुनै सक्दैनौ, तिमी त मसँग हिँड्दा पनि सुहाउँदैनौ भन्दै आफ्नो कोठाबाट बाहिर निकालिदियो। बिचरा सजिना आँसु चुहाउँदै त्यही ढोकाको छेउमा बसेर रात बिताइन्। बिहान सबेरै विनिता उठिन्। सजिनालाई ढोकाको छेउमा देखेर बोलाइन्, बुहारी यहाँ के गरिरहेको यति बिहानै? बिचरा सजिना आँसु चुहाउँदै सबै कुरा सासूलाई भनिन्। यो देखेर विनिता मनमा नै धेरै खुसी भइन्, किनकि विनिताले चाहेकी नै यही थिइन्। सरितासँग बदला तिर्न नै उसले आफ्नो छोराको बिहे सरिताको छोरीसँग गरिदिएकी थिइन्। विनिताले छोरालाई सम्झाए जस्तो गरिन्। उनको छोरा रिसाउँदै भन्यो, आमा मैले पहिला नै भनेको होइन नराम्रो केटीसँग बिहे गर्दिन भनेर, म यो बिहेलाई मान्दै मान्दिनँ। यो केटीलाई कहाँ लाने हो लैजानुहोस्, म अब आफैले रोजेको केटीसँग बिहे गर्छु भन्दै करायो। यो सुनेर सजिनाले भुइँमा घुँडा टेक्दै भनिन्, मलाई घरबाट ननिकाल्नुहोस्, बरु तपाईँ अर्को बिहे गर्नु, म केही भन्दिनँ, मलाई यो घरको कुनै एक कुनामा बस्न दिनुहोस् भन्दै रोइन्। विनिताले पनि यही हो मौका भन्ने सोच्दै बुहारीलाई स्टोर रुममा लगेर राखिदिइन् र सजिना पनि स्टोर रुममै बस्न थालिन्। दिनभरि नोकरले जस्तै घरको काम गर्थिन्। बेलुका सुक्खा नुन र भात खान्थिन्। छोराले वास्ता नगरेपछि विनिताले बुहारीलाई धेरै हेप्न थालिन्। यहाँसम्म गर्थिन् कि सानो सानो गल्तीमा पनि बुहारीलाई कुटपिट गर्थिन्। उता सरिता भने छोरीले सुख पाइछे के माइतीलाई सम्झिन्छे भन्दै बसिरहेकी थिइन्। केही महिनापछि विनिताको छोराले राम्री पढी लेखेकी केटीलाई बिहे गरेर लिएर आयो। विनिता पनि खुसी भइन् र तयारी गर्न थालिन्। छोराको भोज भन्दै पहिला नबोलाएको आफन्त साथी सङ्गी सबैलाई बोलाएर भोज खुवाइन्, तर सरितालाई बोलाइनन्। बिचरा सजिना एक कुनाबाट आफ्नै श्रीमानको बिहे हेरिरहिन्। बिहेपछि रमेश पनि खुसी हुन थालेको थियो। त्यही भएर होला अब विदेश नजाने रे, नेपालमै बसेर काम गर्ने भन्ने निर्णय लियो र नेपालमै बसेर काम गर्न थाल्यो। केही समयपछि कान्छी श्रीमती पनि गर्भवती भइन्। रमेश सबेरै काममा जाने गर्थ्यो र बेलुका पनि समयमै घर आउने गर्थ्यो। सधैँ झैँ रमेश काममा गएको थियो। रमेशको कान्छी बुढी आफ्नै कोठामा आराम गर्दै थिइन्। सजिना पनि भान्सामा खाना खाएर भाँडा माझ्दै थिइन्। त्यसै समयमा सजिनाको हातबाट कप झरेर फुट्यो। त्यही समयमा विनिता पनि भान्सामा आइन् र सजिनालाई कुट्न थालिन्। आवाज बाहिर जान्छ भनेर मुखमा रुमालले बाँधिदिइन्। बुहारीको कपले हात काटेर रगतम्मै भएको थियो। त्यसै समयमा रमेश पनि आइपुग्यो र आमाको सब हरकत देख्यो। यो सब देखेर रमेश आत्तियो, किनकि उसकी आमाले रमेशको अगाडि जेठी बुहारीलाई माया गरे जस्तो गर्थिन्। त्यसैले रमेश डरायो र केही नबोली आफ्नो कोठामा गयो। चुपचाप लागेर सुत्यो। जब सबैजना सुते, रमेश उठेर सजिना बसेको कोठामा गयो। रमेश त्यहाँ पुगेर हेर्दा सजिना रोइरहेको रहेछिन्। बिचरा हात काटेर होला हातभरि रगतै रगत, घाउै घाउ थियो। शरीरमा पनि निलडाम रहेछ। त्यही माथि ज्वरो आएर पुरै कापिरहेको रहेछिन्। रमेशले हतार हतार औषधि ल्याएर खुवायो। घाउहरूमा पनि औषधि लगाइदियो। सजिनाको यस्तो हालत देखेर रमेशलाई माया लाग्यो र सोच्न थाल्यो, मैले गर्दा यो सब भोग्नु परिरहेको छ बिचरा, उसको के गल्ती थियो र यो सब भोग्नु परिरहेको छ। सोच्दै उसले सजिनालाई भन्यो, सजिना तिमी यहाँदेखि टाढा जान चाहन्छौ? रमेशले पहिलोचोटि मायाले बोलेको सुनेर सजिना पनि भावुक भइन् र सानो स्वरमा भनिन्, जान चाहन्छु। उसको यति कुरा सुनेपछि रमेशले भने, एक दुई दिन पर्ख, म तिम्रो लागि घर खोज्छु। सजिना पनि उनको कुरा सुनेर खुसी भइन् र दुवैजना आफ्नो कोठामा सुते। भोलिपल्ट बिहानै रमेशले उठेर आफ्ना आमालाई सोध्छ, आमा तपाईँले सजिनालाई किन यति धेरै यातना दिनुहुँदो रहेछ? उसको के गल्ती छ र? छोराको कुरा सुनेर विनिता भन्छिन्, सजिनाको आमा र म सानैदेखिको मिल्ने साथी हो भन्दै सबै कहानी छोरालाई सुनाउँछिन् र फेरि विनिता भन्छिन्, सजिनाको आमासँग बदला तिर्नको लागि मैले तिम्रो बिहे सजिनासँग गरिदिएको र मैले त्यही भएर सजिनालाई पनि दुःख दिएको। आमाको कुरा सुनेर छोराले भन्छ, आमा उनीहरूको कर्मको फल त उनीहरूले अहिले भोगिरहेको छन् त, सजिनालाई किन दुःख दिनुहुन्छ? सजिनाले के गलत गरेको छ र? तपाईँले सजिनालाई गलत गर्दै हुनुहुन्छ भन्दै सम्झाउँछ। विनिताले पनि गल्तीको महसुस गर्छिन्। छोराले फेरि भन्छ, आमा सजिनालाई यता नजिकै एउटा सानो घर हेरेको छु, उसलाई त्यहाँ राखिदिँदा कस्तो होला? विनिता छक्क पर्दै सोधिन्, किन चाहियो र घर उसलाई, यही भइहाल्छ नि। रमेश भन्छ, उसलाई पनि स्वतन्त्र चाहिएको छ होला, बिचरा कति समय भयो त्यो भित्र बसेको। विनिताले पनि केही सोच्दै हुन्छ भनिन्। अन्तत सजिनासँग विनिताले र रमेशले आमा छोरा दुवैजनाले माफी मागे। सजिनाले पनि उनीहरूलाई सजिलै माफ गरिदिइन् र आफ्नो सौता भएको ठाउँमा गएर बच्चाको लागि सुस्वास्थ्यको कामना गर्दै बधाई दिइन् र ऊ रमेशले दिएको अर्को घरमा गइन् र त्यहाँ खुसीसँग बस्न थालिन्। अब रमेशले पनि सजिनालाई बिस्तारै माया गर्न थालेको थियो। घरमा विनिता र अरू घर परिवार रमेशको आउने सन्तानको पर्खाइमा खुसी हुँदै बसेका थिए। उता सरिता भने ज्याला मजदुर गरेर आफ्नो गुजारा चलाइरहेकी थिइन्। छोरी विवाहपछि एकचोटि पनि भेट्न आएकी थिएनन्। सरिता र उनका श्रीमान आफ्नो छोरीलाई हेर्न तडपिरहेका थिए। सम्झँदै भने, काश हामीले छोराको ठाउँमा छोरीलाई राखेर पढाएको भए आज यो दिन आउँदैन थियो भन्दै रुँदै बसे। उता सजिना पनि खुसी हुन थालेकी थिइन्। उनले सानोतिनो काम गर्थिन् र एक दिन रमेशलाई भनेर आफ्नो आमा बुवालाई भेट्न गइन्। धेरै समयपछि आफ्नो छोरीलाई देखेर होला सरिता र उनको श्रीमान धेरै नै खुसी भए। सजिना पनि खुसी भइन्, तर आमा बुवाको दुःख देखेर अलि निराश भइन्। सजिनाले केही सोच्दै उसले रमेशलाई भने, मेरो आमा बुवालाई पनि म सँगै राख्छु नि, किनकि म एक्लै बस्ने त हो। रमेशले पनि हुन्छ लिएर हिँड भने। सजिनाले आफ्नो आमा बुवालाई पनि आफूसँगै लिएर आइन्। भाइलाई सुधार केन्द्रमा राखिदिइन्। धेरै समयपछि सरिता र विनिताको पनि भेट भयो। दुवैजना धेरै खुसी भए। विनिताको मनमा अहिले सरिताको लागि पहिलाको जस्तो नराम्रो केही थिएन। सानैदेखिको साथी पहिला जसरी सँगै बसेथे अहिले पनि त्यसरी नै खुसीसँग मिलेर बस्न थाले भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र लाइक, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला।